यता अर्थविदहरूको धारणा अनुसार आगामी आर्थिक वर्षको बजेट निर्माणको लागि महत्त्वपूर्ण मानिएको यो कार्यक्रमले के कति विषयलाई महत्त्व दिएको छ त्यसलाई ख्याल गर्नुपर्ने तर्क छ। आगामी दिनमा आउने नीति तथा कार्यहरूलाई मूलभूत रूपमा चुस्त रूपमा नभएको पूर्व अर्थमन्त्री रामशरण महतोले बताउनु भएको छ।
छुटेको पक्ष भनेर छन त त्यसमा धेरै कुराहरू छन्, ती सबै कुरा नीति र कार्यक्रममा आउने होइन। जो आगामी वर्षमा हुने कामहरू, प्रमुख कामहरू, प्राथमिकताका कामहरू, प्राथमिकताका नीतिहरू के के हुन् त्यसलाई चुस्त भाषामा लेखिनुपर्ने। अहिले त यो त लामो एउटा निबन्ध लेखा जस्तो छ, भए नभएका कुराहरूले भरिपूर्ण पारेर विभागले गर्ने, सामान्य कार्यालयले गर्ने भएभरका नियमित प्रकारका कामहरू पनि चाहिँ नि सामान्य नियमित प्रकारका कामहरू पनि राखेर भरिपूर्ण 2 घन्टे भाषण बनाइएको छ।
सरकारले भएका संरचनालाई व्यवस्थित गर्न नसकेको उहाँको भनाइ छ। सरकारले देशको क्षमता नहेरी हावाको भरमा कार्य गरेको बताउनु भएको छ। सरकारले देशमा भएका स्रोत साधनलाई प्रयोग गर्न सकेमा मात्र प्रतिफल राम्रो हुने उहाँको बुझाइ छ।
त्यसकारण अहिलेको अवस्था भनेको त हामीले इन्स्टिट्युसन बिल्डिङतिर ध्यान दिनुपर्ने, संविधानलाई कार्यान्वयन गर्नको लागि चाहिँ नि संस्थागत व्यवस्था गर्नको लागि नियम कानुनहरू बनाउने एकातिर छ, त्यो अनुसार कार्यान्वयन गर्नको लागि चाहिँ नि क्षमता अभिवृद्धि गर्ने काम गर्नु पर्थ्यो। त्यसतर्फ चाहिँ नि खास बजेटमा यो चाहिँ नीति कार्यक्रममा खास उल्लेख छैन।
त्यसैगरी अर्थविद चन्द्रमणि अधिकारीले प्रविधिलाई जोड दिन बताउनु भएको छ। सरकारले बजेटमा कार्यक्रम परिचालन तथा क्रियाकलापलाई दैनिक तालिका बनाउन सक्यो भने उच्च दरको आर्थिक वृद्धि हुने बताउनुभयो।
यस किसिमले बजेटमा एउटा चाहिँ कार्यक्रम, अर्को परियोजना, अर्को क्रियाकलाप, क्रियाकलाप अनुसारको साधन र स्रोत चाहिँ विनियोजन गर्न सक्यो भने चाहिँ र एउटा वार्षिक तालिका बनाएर दैनिक तालिका, वार्षिक, अर्धवार्षिक, मासिक र दैनिक तालिका बनाएर हरेक दिनमा 10 घन्टाभन्दा बढी काम गर्नुपर्छ अब मान्छेले।
स्थानीय तहमा पनि व्यवस्थित तहका कार्यहरू मार्फत एकरूपता ल्याउनु आवश्यक भएको बताउनु भएको छ। जनशक्तिको दक्षता वृद्धि गर्नु महत्त्व भएको बताउनु भएको छ। उत्पादनलाई बजारसँग जोड्न आवश्यक भएको बताउनुभयो।
मान्छे नै हो प्राथमिकतामा राख्नुपर्ने। तपाईँले कृषिलाई भन्नु होला कसले भने मान्छे नभए केही हुँदैन। त्यस कारण मान्छे छैन यो देशमा, भए पनि यो दक्ष जनशक्ति छैन भने के हुन्छ? सबभन्दा पहिला जनशक्तिको विकासलाई एक नम्बरमा राख्नु पर्यो। अघि मैले भने जनशक्ति सम्बन्धी कार्यक्रम ल्याउनु पर्यो, जनशक्तिको विकास सन्दर्भमा, दक्षता वृद्धि सम्बन्धी। दोस्रोमा हाम्रो अधिकांश मान्छे कहाँ निर्भर छ तपाईँको भन्दा कृषिमा निर्भर छ। कृषिलाई ऊ उद्योगसँग जोड्नु पर्यो।
सरकारले अबको बजेटमा बलियो सरकार भएको हुँदा जनताको अपेक्षा अनुसार कार्य गर्न जरुरी रहेको बताउनुभयो। मेलम्चीको उदाहरण दिँदै उहाँले जनताको प्यारो बन्न सरकारले जनताको आवश्यकता बुझ्न आवश्यक रहेको बताउनुभयो।
मेलम्ची जस्तो एउटा मान्छे जन्मेर चाहिँ छोराछोरी पाउन्जेलसम्म पनि उही परियोजना कहिले चाहिँ नि सम्पन्न नहुने किसिमले भयो भने त हुँदैन। र अपेक्षा चाहिँ त्यो खालको अहिलेको जनतालाई छैन। यो सरकार बलियो सरकार भएको हुनाले बलियो सरकारले काम पनि बलियो गरोस्, चाँडो पनि गरोस्, शिक्षा स्वास्थ्य सबैमा हिजोभन्दा परिवर्तन गरे देखियोस् भन्ने चाहना छ। त्यस कारणले नीति कार्यक्रम बजेटले ती कुराहरू दिनुपर्छ।
त्यसैगरी अर्का अर्थविद डाक्टर रघुवीर विष्टले गत सालको बजेट हेर्दा निराशा मात्र रहेको बताउनु भएको छ। सरकारले जे सोचमा रहेको छ त्यसलाई स्वीकार गर्न नसकिने बताउनुभयो। सरकारले आर्थिक वृद्धिको विषयलाई सकारात्मक लिए पनि त्यसमा पुँजीगत खर्चलाई हेर्दा 28% मात्र भएको भन्दै अमान्य हुने बताउनुभयो।
सम्म पनि हामीले पुँजीगत खर्च जुन चाहिँ नि हामीले बजेटको गत सालको बजेटलाई हेर्ने हो भने त्यो बजेटको चाहिँ नि हामीले 25% मात्रै टोटल बजेटको चाहिँ नि पुँजीगत खर्च राखेका छौँ। त्यसमा पनि हामीले 28% मात्रै खर्च गरेका छौँ। त्यो आधारमा हाम्रो चाहिँ नि आर्थिक वृद्धि दर तपाईँको चाहिँ नि हामीले सरकारले यो भन्दै गर्दाखेरि हाम्रो आकार बढ्यो या तपाईँको आर्थिक पुँजी चाहिँ नि सूचाङ्कहरू राम्रो भयो भन्न सकिने अवस्था छैन।
समष्टिगत अर्थतन्त्रले काम गरेको नदेखिएको बताउनु भएको छ।
आगामी बजेटलाई राज्यको बजेट खर्च गर्ने संयन्त्रलाई रोक्न नसके यसले निराशा मात्र दिने बताउनुभयो। साथै अर्थतन्त्र वृद्धिको लक्ष्य भन्दा तल रहेको औल्याउनुभयो।
र हाम्रो अर्थतन्त्रमा तपाईँको जुन तरिकाको चाहिँ अनौपचारिक अर्थतन्त्र छ, त्यसले एकदमै ठुलो मात्रामा हाम्रो अर्थतन्त्रलाई गाँजेको अवस्था पाउन सक्छौँ, जसले गर्दाखेरि सरकारमा यदि सक्षम अर्थतन्त्र भए, अर्थमन्त्री भए पनि र राम्रो अर्थनीति भए पनि नभए पनि तपाईँका चाहिँ यो अहिलेको आर्थिक वृद्धि जुन नर्मल सिचुएसन छ, पिसफुल इन्भाइरोमेन्ट छ, त्यसले नै तपाईँको चाहिँ बढाउने र योगदान गर्ने देखिन्छ। त्यसले गर्दाखेरि हामीले सरकारले जे क्लेम गरेको छ त्यो चाहिँ तथ्यगत रूपमा र एउटा व्यवहारिक परकताको रूपमा र जनता चाहिँ जुन चाहिँ ह्यु एन्ड क्राई गरिरहेको अवस्था छ, त्यो अवस्थाले चाहिँ हामीले त्यसलाई चाहिँ स्वीकार गर्न सकिने अवस्था देख्न सकिँदैन।
अहिले मुलुक सङ्घीय संरचनामा गइसकेको छ। जनताका चाहना लगायत देशको विकास निर्माणका पाटो पनि महत्त्वपूर्ण रहेका छन्। विगतका वर्षमा जस्तै बजेटका नीतिहरूले अर्थतन्त्रमा अहिलेसम्म सकारात्मक धक्का दिन सकेको देखिएको छैन। सरकारले नीति तथा कार्यप्रति देशको आर्थिक वृद्धि गर्ने सोच ल्याउनु आवश्यक रहेको अर्थविदहरूको भनाइ छ।